हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ मैले पाल्पा सिमेन्टको टेक्निकल एनालाइसिस लिएर आएको छु र पाल्पा सिमेन्ट चाहिँ लगभग 300 को लेभलबाट बढ्न सुरु गरेको थियो। यो लेभलबाट बढेपछि यसले चाहिँ लगभग 1280 को लेभलसम्मको एउटा राम्रो खालको मुभ दियो र 1280 को लेभलबाट चाहिँ यसले यहाँनिर लोकल्ली टप लगाएर त्यसपछि यहाँ करेक्सन आएको हामीले देख्न सक्छौँ र लगभग 575 को लेभललाई चाहिँ यसले होल्ड गरेर त्यसपछि फेरि यो बिस्तारै माथिल्लो लेभलको लागि चाहिँ जान खोजेको जस्तो हामीले देख्न सक्छौँ। र यो भिडियोमा चाहिँ म तपाईहरुलाई पाल्पा सिमेन्टको चाहिँ डेली चार्ट भन्दा पनि यसको 15 मिनटको चार्टबाट चाहिँ माइक्रो डिग्री काउन्ट गरेर चाहिँ आउने समयको लागि यसको टार्गेट कति हुन सक्छ भन्ने बारेमा कुरा गर्छु। र फर्स्टमा चाहिँ हामीहरूले यो डेली चार्टमा यसको आरएसआई हेर्ने हो भने चाहिँ यो लेभलबाट डाउन आउँदाखेरि आरएसआई चाहिँ ओभरसोल्ड भइसकेको थियो, लगभग यो 28 को लेभलमा आएको हामीले देख्न सक्छौँ र फेरि यो ओभरसोल्ड भएर चाहिँ अहिले बिस्तारै यहाँनिर बढिरहेको हामीले देख्न सक्छौँ। र यसको हामीले यहाँनिर 15 मिनटको चार्टमा गएर एलियट वेभ थ्योरीबाट हेर्ने हो भने 575 को लेभलमा यसले लोकल्ली बटम लगाएपछि त्यसपछिको यसको मुभ भनेको चाहिँ यहाँनिर यसरी 5 वेभको मुभ छ। यहाँनिर यसले perfectly first, second, third, fourth, fifth गरेर 5 वेभको मुभ दिएको छ र यो 5 वेभ फर्मेसन हुँदाखेरि यहाँनिर कुनै पनि त्यस्तो वेभले ओभरल्याप गरेको छैन र एउटा पर्फेक्टली एलियट वेभ थ्योरीको यसले गाइडलाइनलाई फलो गरेर चाहिँ यहाँनिर 5 वेभ फर्मेसन गरेको छ। र यसलाई बुलिस सिनेरियो अनुसार हेर्ने हो भने चाहिँ यो 5 वेभ भनेको चाहिँ एउटा माइनर डिग्रीको फर्स्ट वेभ हो र माइनर डिग्रीको यहाँनिर फर्स्ट वेभ कम्प्लिट भइसकेपछि अहिले यसमा यो आउन खोजेको करेक्सन भनेको चाहिँ यो माइनर डिग्रीको सेकेन्ड वेभको करेक्सन हुनसक्छ। र जेनरली सेकेन्ड वेभको करेक्सन आउँदाखेरि 0.382 को लेभलदेखि 0.786 को लेभलसम्म चाहिँ आउने गर्छ। र यसमा पनि हामीले मोस्ट कमन जुन जेनरली आइराख्ने खालको टार्गेट हेर्ने हो भने चाहिँ जेनरली यो 0.382 देखि 0.618 को रेन्जमा आएर चाहिँ सेकेन्ड वेभ चाहिँ कम्प्लिट हुने गर्छ। र कुनै कुनै बेला अलिकति बियरिस सिचुएसन भएको बेला चाहिँ यो 0.786 को लेभलसम्म पनि आउने गर्छ। र हामीहरूले अहिले मोस्ट कमन टार्गेट हेर्ने हो भने चाहिँ यो 660 देखि 627 को रेन्जलाई हेर्न सक्छौँ। यो 660 देखि 627 को जुन रेन्ज छ यो रेन्जमा आएर यसले होल्ड गर्छ भने चाहिँ यहाँनिर यसले यो सेकेन्ड वेभ कम्प्लिट गर्न सक्छ र सेकेन्ड वेभ यसले यो लेभलमा कम्प्लिट गर्छ भने त्यसपछिको यसको मुभ भनेको फेरि first, second, third, fourth, fifth गरेर यसरी थर्ड वेभको लागि जाने हो। र थर्ड वेभको टार्गेट भनेको चाहिँ यो वाला सेकेन्ड वेभ कुन लेभलमा आएर कम्प्लिट हुन्छ त्यो अनुसार हामीहरूले टार्गेट निकाल्न सक्छौँ। र अहिले हामीहरूले लगभग आउने समयमा सेकेन्ड वेभको करेक्सन चाहिँ यो जुन 644 को लेभल छ यो लेभलमा आएर कम्प्लिट हुन्छ भनेर मानेर हामीहरूले यो लेभलबाट ट्रेन्ड बेस फिब एक्सटेन्सन लगाएर मेजर गर्ने हो भने चाहिँ आउने समयमा यदि सेकेन्ड वेभको करेक्सन चाहिँ 644 को लेभलमा कम्प्लिट हुन्छ र यो लेभलबाट बढ्न सुरु गर्छ भने चाहिँ त्यसपछिको हाम्रो थर्ड वेभको टार्गेट भनेको लगभग जुन यो 1.618 को लेभल छ 877 को लेभल, यो लेभलसम्मको चाहिँ यसले एउटा मुभ दिन सक्छ। र अहिले तपाईहरुले हेर्ने भनेको चाहिँ जुन यो 0.382 देखि 0.786 को जुन रेन्जको सपोर्ट छ यो सपोर्टको लेभललाई चाहिँ हेर्न सक्नुहुन्छ। यसले यहाँनिर अलरेडी यो 5 वेभ कम्प्लिट गरेको कारणले गर्दाखेरि चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ यहाँनिर एउटा करेक्सन आउन सक्ने पोसिबिलिटी मैले देखेको छु। तर यसले यो लेभल होल्ड गर्छ भने चाहिँ हामीहरूले यहाँनिर राम्रो खालको 1 2 को सेटअप देख्न सक्छौँ र त्यसपछिको मुभ भनेको चाहिँ पावरफुल खालको मुभ हुन्छ र यसले चाहिँ यो 877 को लेभलसम्म चाहिँ लग्न सक्छ। र यसको इनभ्यालिडेसन लेभल भनेको चाहिँ जब यसले यो 575 को जुन लेभल छ यो 575 को लेभल भनेको यसको अघिल्लो सपोर्टको लेभल हो। यो 575 को लेभललाई यसले ब्रेक गरेर तल आउँछ भने चाहिँ यो जुन हाम्रो 1 2 को सेटअप छ यो 1 2 को सेटअप चाहिँ इनभ्यालिडेट हुन्छ। र जबसम्म यसले यो 575 को लेभललाई ब्रेक नगरिकन यसकै माथि यसरी 1 2 को सेटअप होल्ड गरेर माथि जान्छ त्यो टाइमसम्म चाहिँ हामीहरूले यो हायर प्राइसको लागि चाहिँ हेर्न सक्छौँ। र यसमा चाहिँ हामीले बुलिस सिनेरियो अनुसार चाहिँ यसरी 5 वेभको लागि चाहिँ मुभ हेर्न सक्छौँ भने बियरिस सिनेरियो अनुसार चाहिँ यो चाहिँ एबिसी गरेर यसरी आउने समयमा 3 वेभमा चाहिँ मुभ हुन सक्छ भनेर हेर्न सक्छौँ। र both bullish and bearish scenario अनुसार चाहिँ हेर्ने हो भने आउने समयमा चाहिँ यो यसरी बढेर एटलिस्ट यो 877 को लेभलसम्म पुग्न सक्ने चाहिँ मैले पोसिबिलिटी देखेको छु।
बियरिस सिनेरियो अनुसार चाहिँ यो एबिसी गरेर 3 वेभमा मुभ हुनसक्छ भने बुलिस सिनेरियो अनुसार चाहिँ यो first, second, third, fourth, fifth गरेर यसरी 5 वेभमा चाहिँ मुभ हुनसक्छ। र ओभरअल हामीले यो जुन पिसिआइएलको चार्ट छ यसको चार्टको कुरा गर्ने हो भने चाहिँ यहाँनिर यसले अहिले यो 5 वेभ कम्प्लिट गरिसकेको छ र आउने समयको लागि तपाईँहरूले यो लेभललाई हेर्न सक्नुहुन्छ र यो लेभल यसले होल्ड गर्छ भने चाहिँ त्यसपछि यो हायर प्राइसको लागि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसको चार्ट चाहिँ मैले अहिलेको लागि एउटा राम्रो खालको सेट अफ फर्मेसन हुन लागेको जस्तो देखेको छु र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।